Thuloparda.com.
Doctor Baburam Bhattarai नेतृत्वको नयाँ शक्ति पार्टी घोषणा सभामा आफ्नो उद्घोषणमाथि गरिएका टीका टिप्पणीहरूप्रति नायिका करिश्मा मानन्धरले भावुक जवाफ दिएकी छन्। फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले आफूसँग पढाइको डिग्री नभए पनि देशको फिक्री भएको उल्लेख गरेकी छन्। नयाँ शक्तिको समारोहमा आफूबाट केही गल्ती कमजोरी भएको स्वीकार समेत गरेकी छन्। उनले फेसबुकमा यस्तो लेखेकी छन्, केही लेख्न मन लाग्यो। यहाँ धेरै विद्वानहरू छन्, तर ती वर्गहरू त्यति बेला सक्रिय हुन्छन् जब यहाँ कसैले गल्ती गर्छ या उनीहरूले कसैको कमजोरी पत्ता लगाउँछन्। नयाँ शक्ति नेपालको घोषणा सभा पनि सबैको चासोको विषय बनिरह्यो। त्यस समारोहमा मबाट केही गल्ती कमजोरीहरू भए, मैले नजानेका अझै थुप्रै कुराहरू होलान्। अनि न राजनीति मेरो पृष्ठभूमि हो, न राजनीति मेरो चासोको विषय रह्यो, न राजनीतिमा सक्रिय रूपमा आबद्ध भएर अगाडि बढ्ने कुनै दिन कल्पना गरेको थिएँ। आज पनि मेरो जीवन रहेसम्म एउटा कलाकारको रूपमा सजिएर रेड कार्पेटमा टक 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 हिँड्न चाहन्थे होला र बिहानको चियाको चुस्कीसँगै अनलाइन र पत्रपत्रिकामा आएका फोटोहरू हेर्न चाहन्थे होला। त्यही मैले जानेको र चाहेको चिज थियो। मलाई कसले राजनीतिमा ल्यायो? म किन राजनीतिमा आएँ? ती मानिसहरू जसको जिम्मामा राजनीति थियो उनीहरूले के गरे? अनि अर्को एउटा समूह जो विद्वान छन्, ती विद्वानहरू जो लामा लामा लेख लेखेर आफ्ना विज्ञता दर्शाउँछन्, यहाँका हरेक क्षेत्रका कुना कुनाका हिसाब किताब राखेर बसेका छन्। उनीहरूलाई देश कसरी डुबेको भन्ने पनि थाहा छ अनि देशलाई कसरी उतार्ने भन्ने पनि थाहा छ। तर ती विद्वानहरू गर्छन् के भने यसैगरी पत्र पत्रिकामा आफ्ना ज्ञानका भण्डार उकाल्छन् र फेसबुकमा र ट्विटरमा पण्डित्याइ गर्छन् अनि देश उस्ताको उस्तै। म भन्न चाहन्छु, तपाईँहरू जस्तो ज्ञान भएका विद्वानहरू राजनीतिमा आइदिनु भएको भए यो देश उहिल्यै बनिसक्थ्यो र करिश्मा मानन्धर जस्तो अल्पज्ञानीहरूले देश बनाउँछु भनेर अघि सर्नु पर्दैन थियो। यो मेरा लागि सौभाग्य भए पनि यो देशका लागि दुर्भाग्य हो। पर्खिरहनुहोस्, लामा लामा आर्टिकल लेख्दै गर्नुहोस्, गाली गलौजले सामाजिक सञ्जालका भित्ता रङ्गाउँदै गर्नुहोस्। कुनै दिन जनताको मन र मत जितेर यो देशको विकासमा ठुलो योगदान दिनेछु। त्यो दिन धेरै टाढा छैन र त्यो दिन के भनेर उडाउने, के भनेर आलोचना गर्न तयारी आजैबाट सुरु गर्नुहोला। मेरो जीवनकालमा धेरै डिग्री भएका मानिस भेटेको छु। यस्ता मानिसको न देशमा कमी छ न विदेशमा। कसै कसैसँग त ट्रिपल डिग्री पनि छ, तर माफ गर्नुहोला, त्यसको फाइदाको स्वाद यो समाजले चाख्न पाएन। मसँग तपाईँहरूसँग भएको डिग्री त छैन होला, तर तपाईँहरूसँग मसित भए जस्तो देशको फिक्री छैन।